हेर्नुहोस्, शेर्माथाङ फल हाई स्कुल है, यस्तो लेख्नु भएको छ। Welcome to Langtang National Park है। यहाँ बोर्डहरू सबै राखिदिनु भएको छ गाइस। ए हेर्नुहोस्, अब म हजुरहरूलाई यहाँ देखाउँदैछु है। हेलो एभ्रिवान, नमस्ते, I am Suman Gharti, welcome back to new video. आज म चाहिँ शेर्माथाङमा छु। शेर्माथाङको भिडियो मैले कन्टिन्यू हालिरहेको छु। हेर्नुहोस्, नयाँ नयाँ दृश्यहरू देख्न सक्छौँ शेर्माथाङको। शेर्माथाङमा के के भइरहेको छ, अहिले के के बनिसक्यो हेर्नुहोस्। स्टिल यो भूकम्पले भत्काएर हेर्नुहोस् यस्तो डेन्जर रहेको छ। अहिले छेउमा गएर म यहाँनिर गएँ भने यहाँनिर भत्क्यो भने मलाई पनि लाग्ने धेरै चान्सेस हुन्छ। म त्यही भएर यता यता आउँदैछु, तर अहिले नै भूकम्प त आउँदैन होला। हेर्नुहोस्, चर्किरहेको छ। धेरै अलिक ठुलो भूकम्प आयो भने यो ढङ्गै ढलिहाल्छ होइन। सिसाहरू फुटेको छ, भित्रपट्टि कोही पनि बस्नु भएको छैन होला, किनभने पुरै यो भएको छ, क्षतिग्रस्त भएको छ है। हेर्नुहोस्, गुम्बा, पुरानो गुम्बा रहेछ यो चाहिँ। पुरानो गुम्बा है। हेर्नुहोस्, पुरै मान्छे नगएर त्यो भर्याङमा पनि घाँसहरू उम्रिरहेको छ। पुरै जानको लागि त्यहाँनिर निषेध गर्नुभएको छ, लगाइदिनु भएको छ। म जाँदिनँ किनभने त्यस्तो ठाउँमा जानको लागि अलिक डेन्जर नै हुन्छ। यो चाहिँ काठमाडौँ जाने बस हो गाइस, काठमाडौँ जाने बस, यहाँ बस पाइन्छ, तर म चाहिँ बसमा जाँदिनँ, बसले चाहिँ धेरै टाइम लगाउँछ। आउँदाखेरि म सोमोमा आएको, जाँदाखेरि पनि सोमोमै जाने हो। हेर्नुहोस् यस्तो रहेको छ गुम्बा चाहिँ। हेर्नुहोस्, अब म हजुरहरूलाई यहाँदेखि शेर्माथाङ यो गुम्बा हो। अब शेर्माथाङको गाउँमा देखाउँछु। हेर्नुहोस् यस्तो छ शेर्माथाङको गाउँ। यताबाट खिच्दाखेरि यस्तो दामी देखिरहेको छ। यो चाहिँ बाटो हो, काठमाडौँ जाने बाटो। यहाँबाट मेलम्ची हुँदै काठमाडौँ निस्किन्छ। हेर्नुहोस् यस्तो रहेको छ, यस्तो रहेको छ। ऊ त्यहाँ माथि पनि म गएको छु लास्ट टाइम। अब म हजुरहरूलाई यहाँबाट माथि लग्दैछु है त। अब यो माथि के छ भने ऊ छ, दुरो छ, दुरो के भन्छ, च्यान, च्यान मान्छे बोल्ने ठाउँ। यहाँबाट माथि भर्याङ बनाइदिनु भएको छ। उताबाट रोड छ, तर यो बाटो चाहिँ भर्याङ, मान्छे हिँडेर जाने भर्याङ हो। म लास्ट टाइम पनि यहाँ माथि आएर मैले भिडियो खिचेको थियो। त्यति बेला चाहिँ एकजना नेपाली अनि कुइरे, नेपालीले चाहिँ कुइरेनी केटी बिहे गरेको रहेछ नि त। अनि उहाँहरू दुईजनासँग म आएको थिएँ कि, त्यसरी आउँदाखेरि मैले भिडियो खिचेको थियो। अनि त्यति बेला चाहिँ हामी तिनजना थियो, अहिले चाहिँ म एक्लै छु गाइस। केही छैन, यो डाँडामा एक्लै म जान्छु, च्यानमा मान्छे पोल्ने ठाउँमा जान्छु। हेर्नुहोस् के के हुन्छ। तर्सायो भने हजुरहरू पनि साथमा हुनुहुन्छ। तर मलाई डर लाग्छ कि लाग्दैन थाहा छैन। हेर्नुहोस् क्या दामी देख्छ कि नजारा। अहिले हेर्नुहोस् हिमाल अझै माथिदेखि त्यो हिमाल छिटो छिटो हेर्न जानुपर्छ। यहाँनिर बादल आइसक्यो, छिटो छिटो जानुपर्छ है। म धेरै रोक्दिनँ, छिटो छिटो जान्छु, म हजुरहरूलाई देखाउँछु। यो भर्याङ टेक्दै जानुपर्ने हुन्छ गाइस। थाक्छ कि यस्तो उकालोमा हिँड्दाखेरि। सधैँ हिँडिँदैन है, मर्निङ वाक नगएको धेरै भयो, मोर देन 2 मन्थ, 2 मन्थ भइसक्यो कि म बाहिर बाहिर हिँडेको है। बाहिर बाहिर हिँडेर कता कता हिँडेर है, त्यही भएर एक ठाउँ बस्नु पाएको छैन कि। अनि त्यो हुन्छ नि, टाइमको सेड्युल मिलाउन सकेको छैन कि, कहिले कता कहिले कता भएपछि अनि त्यसरी मर्निङ वाकको टाइमिङ मिलाउन नसक्ने अनि थाक्ने है दिउँसो। अनि यसरी हिँडेर कता कता पुगिरहेको हुन्छ, अनि दिउँसो थाकेपछि छिटो निन लाग्छ कि। हेर्नुहोस् है, यहाँनिर पहिला आउँदाखेरि यो छोर्तेन यो स्तूपा बनाउनु भएको थिएन, अहिले चाहिँ स्तूपा बनाइदिनु भएको रहेछ। टाढाबाट यो स्तूपा क्या हाइलाइट देखिरहेको थियो कि। हेर्नुहोस्, क्या दामी चिटिक्कको बनाउनु भएको रहेछ। हेर्नुहोस्, यहाँबाट पनि म देखाउँछु हजुरहरूलाई शेर्माथाङ गाउँ। ए क्या मजाको देखिरहेको छ। बादल आइसक्यो, अब त्यो बादलले त्यो हिमाल छेक्छ माथि पुग्नेसम्म। हेर्नुहोस् पहिलाको छोर्तेन यो मानीहरू पहिला चाहिँ यस्तै पुरानो थियो कि, अहिले चाहिँ यो नयाँ बनाउनु भएछ। क्या दामी देखिरहेको छ।
थाक्यो। अब लालीगुराँसको फुल त्यहाँ एउटा रहेछ, टिप्न सकिँदैन, क्या माथि रहेछ कि नजिक भए म टिपेर खान्थ्यो। गाइस, योहरू चाहिँ सानसानो कटुसको रुख हो, पानी परेर यस्तो बाटो हिलो भएको छ। हिलो भन्नाले यो पातले पुरै चिसो चिसो भएको छ, सुकेको छैन। हेर्नुहोस् यो अहिले त उज्यालै छ है गाइस, पहिला त्यति बेला आउँदाखेरि यति अँध्यारो अँध्यारो भइसकेको थियो कि त्यो धुटो। हेर्नुहोस् अहिले म एक्लै छु, उज्यालोमा म जाँदैछु। त्यो हिमाल देख्न पाइन्छ भने चाहिँ म छिटो छिटो जाँदैछु कि। हेर्नुहोस् यस्तो जङ्गलमा हिँड्न हजुरहरूलाई डर लाग्दैन? कोही आउँदैन यहाँनिर, खै कोही देखिन्छ मान्छे, कोही छैन बाटोमा। हेर्नुहोस् अहिले म एक्लै छु, मात्र हजुरहरूलाई देखाउनको लागि म आएको छु, नत्र भने म यतिकै आउने थिएन कि। पहिले आइसकेको होइन, घरिघरि किन आउनु, फेरि पनि हजुरहरूलाई देखाउँ यहाँको के के चिज परिवर्तन भएको छ। लगभग एक वर्षभन्दा बढी भइसक्यो म फेरि आएको छु। लाइक हेर्नुहोस्, त्यहाँसम्म मात्रै थियो भर्याङ, अहिले पनि त्यहीँसम्म रहेछ, त्यति धेरै परिवर्तन त देखिनँ। हेर्नुहोस् अहिले आउँदाखेरि प्लस के परिवर्तन भएछ भने यो पात झरेर पुरै यो बाटो नै छेक्न लागेछ। हेर्नुहोस् यो नटिपेर हो कि, यसरी यो रुखको पातहरू झरेपछि यो सबै यहाँनिर गरेको छ, भर्याङहरू पनि छेक्न लागेको छ। हेर्नुहोस् म माथि माथि आयो, यो भर्याङ सकिसक्यो। यति हिँड्दाखेरि क्या थाक्ने के। यो माथि दुइटो छ, अनि उताबाट उता जाँदै लाङटाङ स्कुल छ। त्यो लाङटाङ स्कुल लास्ट टाइम मैले त्यहाँ पनि लगेको थिएँ हजुरहरूलाई। त्यो स्कुलमा चाहिँ यहाँ शेर्माथाङको थलोको अनि धेरै ठाउँको बच्चाहरू त्यहाँ पढ्ने स्कुल छ। हेर्नुहोस् पुरै खुन्खार जङ्गलमै म आइरहेको छु। यो जङ्गलमा अब जनावर बाघ आयो भने मलाई खाइदिन्छ। हेर्नुहोस् एक्लै छु। अब यस्तो एक्लै हिँड्ने बेलामा के गर्नुपर्छ, एकदम सतर्क केयरफुल हुनुपर्छ है गाइस। हेर्नुहोस् अब म यो बाटो होला, गाडीको बाटो होला, यहाँ बाटो बनाउनु भएको छ। हेर्नु यहाँतिर बाघ त छैन होला। यो चाहिँ दुटो च्यानो मान्छे पोल्छ यहाँ राखेर चाहिँ, यहाँ माथि राखेर मान्छे पोल्छ है। हेर्नुहोस् धेरै युज नगरेको धेरै वर्ष भएछ, वर्ष हो कि महिना भएछ खै, नत्र कोइलाहरू हुन्थ्यो, पहिला युज गर्नु भएको रहेछ है। युज गरेको भए त होइन कोइलाहरू हुन्थ्यो नि, कोइलाहरू छैन रहेछ। हेर्नुहोस् यहाँ चाहिँ पढ्ने ठाउँ, लामाहरू बसेर पढ्ने ठाउँ यो चाहिँ यो यसो बनाइदिनु भएको छ। सिमन्टी यसरी राखेर सिमन्टी नै ढुङ्गा भएको छ गाइस, वेस्ट भएको छ सिमन्टी, काम लागेन नि त्यो वेस्ट भएपछि त है। म हजुरहरूलाई हिमाल देखाउने भने कि लास्ट टाइम यस्तै ठाउँबाट हिमाल देख्थेँ कि, पुरै बादलले ढाकिसक्यो उताबाट। हेर्नुहोस् बादल आइसक्यो। वाह, त्यो बादलले छेकेर के, नत्र क्या उज्यालो हिमाल हो रहेछ कि, बादलले छेकेर। हेर्नु न, बादलले छेकेर ऊ त्यो हिमाल ल हेर्नु त, त्यो के उज्यालो देखिरहेछ त्यो बादलले छेकेर। बादल नछेके भए क्या दामी देख्थ्यो। बाफ्रे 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 बाफ्रे। ल हेर्नु बादल यहाँ माथि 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 आइसक्यो। अब बादलले छेकेपछि त झन् केही देख्दैन। ल हेर्नुहोस्, वाह, पुरै बादलले छेक्यो, बादल आइसक्यो। ऊ त्यहाँ मात्रै एउटा बादल पछाडिपट्टि यो हिमाल, ल हेर्नु सेतो देखिरहेको त्यो हिमाल हो त्यो। ल हेर्नुहोस् यस्तो रहेको छ।
यस्तो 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 रहेको छ गाइस। हिमाल चाहिँ बादलले छेक्यो गाइस। मैले हजुरहरूलाई हिमाललाई चाहिँ क्लियरसँग देखाउन पाइनँ। त्यहीँनिर हो स्कुल चाहिँ, त्योबाट उतापट्टि त्यहाँनिर अहिले बनाउनु भएको रहेछ, उतापट्टि स्कुल छ। त्यहाँबाट त्यो हिमाल खतरा देख्छ, हिमालको भ्युस। त्यहाँ जानको लागि अहिले टाइम लाग्छ, मसँग समय छैन, छिटो नै जानुपर्छ, अहिले ढिलो भइसक्यो है। त्यसैले त्यहाँ जानको लागि समय पुग्दैन। अहिले चाहिँ हेर्नुहोस्, यहाँनिरको नजारा हेर्नुहोस्, यस्तो नजारा यस्तो रहेको छ, हरियाली। अनि यो सल्लाहको रुख हो गाइस, सल्लाहको रुख छ यतातिर, सल्लाहको रुख हो यो, योहरू सबै सल्लाहको रुख। बादलले छेकेर यस्तो भयो। यो चाहिँ सानसानो निङ्गालो भन्छ, निङ्गालो, नाम पनि बिर्सिन लाग्यो मैले त। यस्तो रहेको छ तलदेखिको भिडियो। यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल बटन अन गरेर जानु होला भन्न चाहन्छु। See you next video, bye bye.